Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको सामान्य ज्ञान तयारी अन्तर्गतको सेट 24 हो। नेपाल राष्ट्र ब्याङ्क 30 sets in 30 days अन्तर्गतको र यसको पहिलो प्रश्न रहेको छ, नेपालको कुन हिमाललाई पासाङ लामो हिमाल नामाकरण गरिएको हो र यसको उचाइ कति रहेको छ? नेपालको जासम्बा हिमाललाई पासाङ लामो हिमाल नामाकरण गरिएको हो र यसको उचाइ 7351 मिटर रहेको छ। दोस्रो प्रश्न रहेको छ, विधेयकको प्रमाणीकरण कसले गर्ने व्यवस्था रहेको छ? विधेयकको प्रमाणीकरण राष्ट्रपतिले गर्ने व्यवस्था रहेको छ। तेस्रो प्रश्न रहेको छ, कोत पर्व कहिले घटेको थियो? कोत पर्व विक्रम सम्वत 1903 असोज 2 गते घटेको थियो। चौथो प्रश्न रहेको छ, पाटन विमानस्थल, चन्द्रगढी विमानस्थल र ढोरपाटन विमानस्थल कुन कुन जिल्लामा रहेका छन्? पाटन विमानस्थल बैतडी, चन्द्रगढी विमानस्थल झापा र ढोरपाटन विमानस्थल बागलुङ जिल्लामा रहेका छन्। पाँचौं प्रश्न रहेको छ, विक्रम सम्वत 2075 असार मसान्तसम्ममा ख वर्गको वित्तीय संस्थाको सङ्ख्या कति रहेको छ? विक्रम सम्वत 2075 असार मसान्तसम्ममा ख वर्गको वित्तीय संस्थाको सङ्ख्या 33 पुगेको छ। यो नेपाल राष्ट्र ब्याङ्कले निकालेको डाटा अनुसारको हो। छैटौँ प्रश्न रहेको छ, पाटनका 6 प्रधानले दुवै आँखा झिकिदिएका राजा को हुन्? पाटनका 6 प्रधानले दुवै आँखा झिकिदिएका राजा राज्यप्रकाश मल्ल हुन्। सातौँ प्रश्न रहेको छ, मेची महाकाली र लिखु नदीको उद्गमस्थल कहाँ रहेको छ? मेची नदीको उद्गमस्थल लालीखर्क, त्यस्तै महाकाली नदीको उद्गमस्थल अपी हिमाल र लिखु नदीको उद्गमस्थल रोल्वालिङमा रहेको छ। आठौँ प्रश्न रहेको छ, नेपाल सहायता समूह अर्थात् नेपाल एड ग्रुपको स्थापना कहिले भएको थियो? नेपाल सहायता समूहको स्थापना सन् 1976मा भएको थियो। नौौँ प्रश्न रहेको छ, बौद्ध धर्मका चार धाम भन्नाले कुन कुन ठाउँलाई जनाउँछ? बौद्ध धर्मका चार धाम भन्नाले लुम्बिनी, बोधगया, सारनाथ र कुशीनगरलाई जनाउँछ। दशौं प्रश्न रहेको छ, सर्पे भन्ज्याङ, उम्बक भन्ज्याङ र खाङ्लो भन्ज्याङ कुन कुन जिल्लामा अवस्थित छन्? सर्पे भन्ज्याङ हुम्ला, त्यस्तै उम्बक भन्ज्याङ सङ्खुवासभा र खाङ्लो भन्ज्याङ ताप्लेजुङ जिल्लामा अवस्थित छन्। एघारौँ प्रश्न रहेको छ, लेबनानको राजधानी, मुद्रा र राष्ट्रभाषा के के रहेको छ? लेबनानको राजधानी बेरुत, त्यस्तै त्यहाँको मुद्रालाई लेबनिज पाउन्ड भनिन्छ र त्यहाँको राष्ट्रभाषा दुईवटा रहेको छ, अरेबिक र फ्रेन्च। बाह्रौँ प्रश्न रहेको छ, कुन वेदमा ईश्वर गाथा र प्रशंसाको बारेमा प्रकाश पारिएको छ? ऋग्वेदमा ईश्वर गाथा र प्रशंसाको बारेमा प्रकाश पारिएको छ। तेह्रौँ प्रश्न रहेको छ, नेपालमा राजकीय आयुर्वेदिक पाठशालाको स्थापना कसको पालामा र कहिले गरिएको थियो? नेपालमा राजकीय आयुर्वेदिक पाठशालाको स्थापना चन्द्र शमशेरको पालामा विक्रम सम्वत 1985मा गरिएको थियो। चौधौँ प्रश्न रहेको छ, 24 रिल, परिवर्तनको भोक र पाताल वृत्तान्त कृतिका लेखक को को हुन्? 24 रिल कृतिका लेखक भूपी शेरचन, त्यस्तै परिवर्तनको भोक कृतिका लेखक गोविन्द पौडेल र पाताल वृत्तान्त कृतिका लेखक कृष्ण कँडेल हुन्। पन्ध्रौँ प्रश्न रहेको छ, नेपालमा प्राचीन स्मारक संरक्षण ऐन कहिले बनेको हो? नेपालमा प्राचीन स्मारक संरक्षण ऐन विक्रम सम्वत 2013मा बनेको हो।
16औं प्रश्न रहेको छ, क्यान्सर रोग सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ? क्यान्सर रोग सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई अङ्कोलोजी भनिन्छ। 17औं प्रश्न रहेको छ, नेपाल सरकारको सूचना विभागबाट निर्माण भएको पहिलो नेपाली चलचित्र कुन हो? नेपाल सरकारको सूचना विभागबाट निर्माण भएको पहिलो नेपाली चलचित्र आमा हो। 18औं प्रश्न रहेको छ, स्केटिङ, बास्केटबल र कुस्ती खेलिने मैदानलाई के भनिन्छ? स्केटिङ खेलिने मैदानलाई रिङ, त्यस्तै बास्केटबल खेलिने मैदानलाई कोर्ट र कुस्ती खेलिने मैदानलाई एरिना भनिन्छ। 19औं प्रश्न रहेको छ, कम्प्युटर तथा सञ्चार प्रविधिमा प्रयोग हुने ISDN, USB र केभको पुरा रूप के हो? कम्प्युटर तथा सञ्चार प्रविधिमा प्रयोग हुने ISDN को पुरा रूप इन्टिग्रेटेड सर्भिस डिजिटल नेटवर्क, त्यस्तै USB को पुरा रूप युनिभर्सल सिरियल बस र केभको पुरा रूप सेलुलर अथेन्टिकेसन भोइस एन्क्रिप्सन हो। त्यस्तै आजको 20औं र अन्तिम प्रश्न रहेको छ, इजाजत पत्र प्राप्त संस्थाले रु 1 अर्ब वा सोभन्दा बढी रकमको बहुबैङ्किङ कर्जा उपभोग गर्ने वा गरिरहेका ऋणीहरूको कर्जा सहवित्तीयकरण कर्जामा परिणत नभएका बहुबैङ्किङ कर्जालाई कुन वर्गमा वर्गीकरण गरी कर्जा नोक्सानी व्यवस्था गर्नुपर्नेछ? इजाजत पत्र प्राप्त संस्थाले रु 1 अर्ब वा सोभन्दा बढी रकमको बहुबैङ्किङ कर्जा उपभोग गर्ने वा गरिरहेका ऋणीहरूको कर्जा सहवित्तीयकरण कर्जामा परिणत नभएका बहुबैङ्किङ कर्जालाई सूक्ष्म निगरानी वर्गमा वर्गीकरण गरी कर्जा नोक्सानी व्यवस्था गर्नुपर्नेछ। हस् त यही प्रश्न साथै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरूलाई मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला र साथसाथै अरू भिडियोहरू चाहेमा डेस्क्रिप्सन बक्समा हामीले लिङ्क राखिदिएका छौँ, त्यहाँ गएर लिङ्कहरू हेरेर भिडियोहरू हेर्न सक्नुहुन्छ र हामीलाई इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ स्मार्ट जिके फर you र साथसाथै फेसबुक पेजमा पनि विभिन्न अपडेटहरू हेर्न सक्नुहुन्छ हाम्रो स्मार्ट जिकेको फेसबुक पेजमा गएर। धन्यवाद।